अर्को के भइहाल्छ भन्दाखेरि डाइरेक्ट हाम्रो जुन F1 by A1, F1 by A1 equals to F2 by A2, F1 by A1 equals to F2 by A2, एउटा यो फर्मुला रहिहाल्यो। अर्को के भइहाल्यो भन्दाखेरि आर्किमिडिज लको आधारमा जुन छ भने त्यो हुन्छ। जस्तै आर्किमिडिज लमा यदि क्वेसन अनुसार हामीले डिस्कसन गर्न खोज्छौँ भने सिधा डाइरेक्ट फिगर दिएको हुन्छ। सपोज क्वेसन नम्बर 1 देखि नै स्टार्ट गरौँ, स्टडी एन्ड आन्सर। अब यसमा के गरिदियो भने सपोज यो फिगर बनाइदियो, यो फिगरबाट यहाँनिर दिदियो कति कि मान यसको वेट 5 न्युटन दिदियो र यसमा जुन अब्जेक्ट राखिएको छ यो अब्जेक्टको वेट के दिदियो भन्दाखेरि 30 न्युटन दिदियो। अनि फर्स्ट यसबाट क्वेसन के हुन्छ भन्दाखेरि फर्स्ट क्वेसन यसबाट हुन सक्छ कि name the law on which this device based on, this device based on। भन त कुन लमा यो डिभाइस बेस्ड गरेको छ? आर्किमिडिज ल। यस्तो फिगर हेर्ने बित्तिकै हामी के क्लियर हुनु पर्यो कि यो कुन ल हो? आर्किमिडिज ल। कुन ल हो? आर्किमिडिज ल। यो ल को नाम हो आर्किमिडिज ल, आर्किमिडिज ल। अब सेकेन्ड क्वेसन यसबाट के हुन सक्छ भन्दाखेरि calculate weight in air, calculate weight in air. अब वेट इन एयर क्यालकुलेट गर्नको लागि हामीलाई के के को आवश्यकता पर्छ?
Object in water plus water displacement.
यसमा दुईटा कुराको आवश्यकता पर्छ। के के? अब यहाँ दिएको कुरा दुईटा छ, एउटा के दिदियो वेट इन वाटर दिदियो, अर्को के दिदियो वाटर डिस्प्लेस दियो कि दिएन? त यो दुईटाको कारण हामी के गर्छौँ भने वेट इन के भयो सबैलाई, वेट इन एयर भन्नुको मतलब weight in water plus के हुन्छ? Water displace, weight in water plus water displace. कुनै पनि अब्जेक्टको सबभन्दा धेरै वेट केमा हुन्छ? एयरमा कि वाटरमा? सबभन्दा धेरै वेट केमा हुन्छ? एयरमा। त्योभन्दा कम वेट केमा हुन्छ? सबभन्दा कम वेट केमा हुन्छ? त हामीले आवश्यकता दुईटा कुन कुनको छ? एयरको र वाटरको। जे दिए पनि हामीले आवश्यकता हुने दुईटा कुरा हो, एउटा एयर र एउटा water. Salt water, sugar water जे भए पनि त्यसले चाहिँ मतलब भएन। त अब हेर त यहाँ दिएको अनुसार वेट इन वाटर कति दिएको छ? वेट इन वाटर कति दिएछ?
5
5 न्युटन, 30 न्युटन। अनि वाटर डिस्प्लेस कति दिएको छ? 5 न्युटन। भने टोटल कति भयो? 35 न्युटन। एकदम सजिलो तरिकाले सोध्ने भनेको यही प्याटर्न हो। अब यसलाई अलिकता एडभान्स यदि गर्न खोज्छ भने, अलिकता यसलाई एडभान्स गर्न खोज्छ भने तेस्रो क्वेसन यसमा के हालिदिन्छ? Calculate mass of water displace. अब मलाई बताऊ त पहिला वाटर डिस्प्लेस हो कति? वाटर डिस्प्लेस कति हो?
5
5 न्युटन। त वाटर डिस्प्लेस इक्वल्स टु कति? Water displace equals to 5 newton. हेर कहिले खालि मास पनि भनिदिन्छ, कहिले भनिदिन्छ if condition पनि दिइदिन्छ। अरमा मैले लेखिदिरहेको छु if 1 kg equals to 10 newton, condition पनि दिइदिएको हुन्छ। 1 kg equals to 10 newton condition पनि दिइदिएको हुन्छ। यदि कन्डिसन दिए छैन भने तिमीहरूले फर्मुला लगाउने W equals to M into G। अब हामीले M को भ्यालु निकाल्नु पर्यो अनि G को भ्यालु कति हुन्छ?
9.8.
G को भ्यालु 9.8। अब W को भ्यालु कति दिइदिएको छ? 5। कति न्युटन दिइदिएको छ? 5। त अब मलाई बताऊ यो यता गएर के हुन्छ? डिभाइड हुन्छ कि हुँदैन?
त 5 डिभाइड बाई कति भइहाल्छ?
9.8.
9.8। भनेको m को भ्यालु कति हुन्छ क्यालकुलेट गरेर हेर त, 0.4 समथिङ हुनु पर्यो कि 3। हेर त कति आयो, 0 point कति आउँछ हेर त,
0.51.
0.51। के भइहाल्छ यो केजी। त यो के हुन्छ भने मास अफ वाटर डिस्प्लेस भन्यो। यदि कन्डिसन दिएको भए के गर्थ्यो? यदि और वालामा पनि बनाइदिएछु, 1 केजी इक्वल्स टु कति दिएको छ? 10 न्युटन दिएछ। त 1 न्युटन बराबर के भइहाल्छ? 1 बाई 10 केजी भइहाल्छ, 1 बाई 10 केजी। अब हाम्रो न्युटनमा भन्दाखेरि कति न्युटन हाम्रो वाटर डिस्प्लेस छ? 5 न्युटन छ कि छैन? त 1 by 10 into कति हुन्छ?
Yes, sir. 5.
5, त 5 2 जा 10, त 1 by 2 equals to 5 newton. यदि 1 बाई 2 भनेको के 0.5 केजी इक्वल्स टु
5. 5.
हो कि होइन? त यो चाहिँ एउटा प्याटर्न हुन गयो। टेबल वाला क्वेसनको लागि यो चाहिँ एउटा प्याटर्न हो। यसबाट नै क्वेसन बारम्बार सोधिराखेको हुन्छ। लेख फटाफट लेख त। किन by A1 equals to F2 by A2, त्यही फर्मुला नै हाम्रो लागु हुन्छ। अब यसको लागि माना यहाँ मैले के लेखेँ? सोल्युसन। अब के गर्ने? फोर्स अन स्मल पिस्टन वालालाई, त स्मल पिस्टनको फोर्सलाई हामीले के मानिदिन्छौँ? F1। त F1 को भ्यालु के भनेछ? क्यालकुलेट भनेको छ कि छैन? त्यसपछि सेकेन्डमा if area is 0 point, त यो एरिया is भन्नुको मतलब कुनको? स्मल वालाको कि लार्ज वालाको?
Yes,
कसको? स्मल वालाको। भनेको एरिया इक्वल्स टु पनि के भइहाल्छ? A1। Area equals to पनि A1, तर कति भ्यालु छ?
0.5.
0.5 meter square. Area on large piston, त लार्ज पिस्टन भन्ने बित्तिकै के भइहाल्छ? एरिया इक्वल्स टु A2 भइहाल्छ।
Yes.
अब एरिया इक्वल्स टु A2 भन्नुपर्दा कति? 5 metre square.
5 meter square.
फेरि फोर्स अन सेकेन्ड वालाको के गर्छौ? F2। त F2 भनेको के? 500 न्युटन। अब हामीले त फर्मुला याद छ, कुन फर्मुला लाग्छ? According to formula के फर्मुला लेख्ने?
F1 by
F1 by A1 equals to F2 by A2। अब भ्यालु हाल, F1 को भ्यालु त निकाल्नु छ, त F1 को भ्यालु जस्ताको त्यस्तै, A1 को भ्यालु कति? 0.5, F2 को भ्यालु कति? 500, A2 को भ्यालु कति? 5। त 500 ले यो कट्छ, बोल्न।
Yes, sir.
अब कट्यो भने के गर्छौ? यहाँले यसमा मल्टिप्लाई भन्दाखेरि F1 equals to 100 into 0.5 भइहाल्छ। भन्नुपर्दा कति भइहाल्यो? 50 न्युटन। स्मल पिस्टनको फोर्स कति आयो? F1 equals to 50 newton. कति आयो? 50 न्युटन। त यस्तोमा यही फर्मुला हेर, कुनै पनि न्युमेरिकल गर्नु अगाडि तिमीले खालि दिएको गिभन लेख्न सक्यो भने एकदम सजिलो छ, तर गिभन लेख्न सक्दैनौ भने कुनै पनि हालतमा सोल्भ हुनेवाला छैन। यहाँ क्वेसन के दिएछ पहिला त्यसको सोल्युसन गिभन लेख, लेखिसके पछाडि अलरेडी क्यालकुलेसन गर, लेख। अब एउटा यसको प्याटर्न अझै पढ्नु छ एउटा। हेर, डी वालामा ए र एफ दिएको छ, एरिया पनि दिदियो, फोर्स पनि दिदियो। यसमा के भनेको छ? ए वालामा फोर्स सोधेछ, एरिया दिएको छ, त यो र यो लिन सकिन्छ कि सकिँदैन? त डी इक्वल्स टु ए लिने, यसलाई F1 मानिदिने, A1 मानिदिने, यसलाई F2 मानिदिने, A2 मानिदिने, यसको भ्यालु निस्किहाल्छ। फेरि डी र बी लाई लिने, त यसलाई F1 A1, यसलाई F2 A2, त फेरि ए को भ्यालु निस्किन्छ कि निस्किँदैन? अब फेरि कसैले भन्ला कि सर यो र यो लिन सकिँदैन, त होइन। अब दुईटा दुईटा अननोन क्वान्टिटी भयो भने निकाल्न सक्छौ? सक्दैनौ। कमसे कम एउटा अननोन क्वान्टिटी भए पो त निकाल्न सकिन्छ, दुईटाको त दुईटा निस्किँदैन। कसैले यो सोच्छ कि यो र यो लिएर म निकालिहाल्छु सर, अनि तब यो र यो लिने त हुन्छ कि हुँदैन? त हुन्छ। मान पहिला डी र ए गरिकन F1 A1 F2 A2 गरिकन यसको भ्यालु निकालिदियो, तब ए र बी पनि लिन सकियो। तर पहिला जुन स्टेपमा हामीले क्यालकुलेसन कुनैको गर्ने त त्यति बेला दुईटा दिएको बेला र एउटा नदिएको बेला लिने। यसलाई एकपल्ट यसलाई के गरौँ भन्दाखेरि हामीले, ल सुन, यसलाई हामीले के गरौँ भन्दाखेरि अलिकता सानो गरेर म बनाउन खोजेँ यहाँनिर।
जस्तै हेर, यसबाट मान कि यो d equals to a म गरिदिएँ है, d equals to के गरिदिएँ? A। त d वालालाई हामीले के मान्देऊ? F1 by A1, अनि a वालालाई के मान्देऊ? F2 by A2। के मानिदिन्छौ? F2 by A2। अब हेर, यो d वालाको F1 को भ्यालु कति भइहाल्छ? 1000 बाई 2, अनि यसमा F2 को भ्यालु जस्ताको त्यस्तै, A2 को भ्यालु कति भइहाल्छ? 0.5। त दुईले गर्छौ भने 500 भइहाल्यो, अनि 500 इन्टु यो यता आएर मल्टिप्लाई हुन्छ, 0.5 बराबर F2 भइहाल्छ भने कति भइहाल्छ? यो 250 न्युटन आयो। त यसको भ्यालु कति आयो? 250। अब फेरि यसको र यसको गर्नु छ भने यसको भ्यालु निकाल्नको लागि तिमी यसलाई पनि लिन सक्छौ, यसलाई पनि, यसलाई पनि, तिम्रो इच्छा, कुनै दुईटालाई लिने। मान कसैले बी र सी भनिदियो, मान सेकेन्ड केसमा बी र सी, त बी र सी लिन्छौ भने बी वालालाई हामी F1 A1 मान्छौँ, त मान F1 by A1 equals to F2 by A2। अब हेर त F1 को ठाउँमा कति लेख्छौ?
B equal to के हो?
B equals to C, B equals to C। अब B equals to C गर्यो भने B मा F1 को भ्यालु कति हुन्छ भन त? 500 बाई A1 जस्ताको त्यस्तै, F2 मा कति? बोल न त्यहाँ आन्हर जस्तो के गरिछ, कमसेकम बोल्न यहाँ लेखेको।
500।
F2 को कति हुन्छ? F2 को 250। B र C लिएछ 250 कसरी भइहाल्यो? 2000 बाई N को भ्यालु कति हुन्छ?
2000।
सरी A2 को भ्यालु कति हुन्छ? 4। त 4 भने 500। अनि यता आयो भने यो के भइहाल्छ? यहाँ मल्टिप्लाई 500 डिभाइडेड बाई यो पनि यता आएर डिभाइड भइहाल्छ, अनि A1 यता गइहाल्छ, त कति आयो? 1 मिटर।
भयो।
त कुनै दुईटा लिएर क्यालकुलेसन चाहिँ हामी गर्न सक्छौँ। अब हिटमा जाने कि छोडिदिने?
छोडिदिने।